घर
हराएर आएको, घरबाट हराएर। हराएर आएको है, घरबाट हराएर।
माइजू, के भयो?
घामले पोल्ने भने चाहिँ गर्मी भयो।
यता छ्यामै।
म त पोलेको छु, आनन्द छ।
ए।
हाम्रो आफ्नो फ्यामिली भेटाइ दाइ त राम्रो भयो।
ल। ल। छिर्यो होइन? कहाँ आइपुग्नु भयो तपाईँहरू? कहाँ आइपुग्नु भयो? कस्तो लाग्दैछ?
एकदम रमाइलो।
यता पनि यस्तो पो रहेछ त। जाउँ होइन। यता जाउँ अनि यताबाट यसरी आउनुहोस्। ल, अहिले म पछ्याउँछु तपाईँहरूलाई।
पानी चाहिँ ल्याउ त।
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 धारा के को
13 धारा रहेछ, 13 धारा।
छ कोही भन्नु त। जस्तो लाग्यो नि त म त। पहिले थिएन।
पहिले यस्तो थिएन, यस्तो धाराहरू पनि थिएन। अनि यतापट्टि चाहिँ सबै चौरै चौर थियो।
बसेर अहिले धरा खिच्नु है।
यस्तो चाहिँ रहेछन्।
दामी हौ। पहिले त्यस्तो थिएन नि।
पहिला यस्तो थिएन, कस्तो थियो?
म त थाहै भएन, पहिला त लडेको थियो हौ म आउँदा त।
तपाईँ कति पछि आउनुभएको मम्मी? कहिले आउनुभएको थियो?
म आएको कति भयो भने 72मा भैँसा लागेको त्योभन्दा अगाडि।
आउनुभएको थियो पहिला चाहिँ? अगाडि आउनुभएको थियो? कस्तो थियो त्यो बेला?
त्यतिखेर यस्तो थिएन, वरिपरि बाहिरबाट घुम्ने थियो, यस्तो झ्याल थिएन। बाहिर बाहिर घुम्ने थियो, बाहिर बाहिर।
आँखा चिम्लो भयो।
अनि माइजू?
एकछिन थियो।
कहिले आउनुभएको थियो अरे तपाईँ पहिला लास्ट टाइम?
योभन्दा एक साल अगाडि।
यो बनिसकेपछि आउनुभएको?
म चाहिँ
नयाँ भइसकेपछि? पुरानोमा चाहिँ आउनुभएको थिएन?
नयाँमा आएको।
ए, नयाँ, त्यही त नयाँमै। अनि तपाईँको पहिलोचोटि हो कि?
भनेको मेरो घर बनाएको साल आएको, कति साल भयो भयो नि।
पहिला चाहिँ?
छोरा त 2 वर्षको थियो।
ए, भनेपछि त अहिले त छोरा कति वर्ष पुग्नुभयो?
हजुर, छोरा 2 वर्षको थियो।
ए, त्यति बेला राम्रो थियो कि यति बेला राम्रो त?
लड्नु भएको थियो, यस्तो हुनुभएको थियो।
ए।
अनि हामी चाहिँ फर्केर गयो, नहेरौँ है भन्नुभयो दाजु भाउजू आमा आपाले भन्नुभयो, अनि फर्केको।
अनि त्यति बेलाको धरहरा मन पर्यो कि यति बेलाको?
यतिखेरको त राम्रो नि हौ, हेर्दाखेरि कहाँ हो आकाश जस्तो छ, कहाँ हो कहाँ चिन्नै सकिँदैन।
अनि माथि चढ्नुलाई तपाईँ एक्साइटेड?
पहिला?
अहिले माथि जानुलाई?
जाने हो नि सरासरी।
ल जाउँ है त अब।
हस् त।
लु जाउँ। ल है, यस्तै छ इन्ट्रान्स, यताबाट जानुपर्ने रहेछ। यस्तो रहेछ वरिपरि पेरिफेरी। हाम्रो ग्रुप यता सबैजना ठुलो ठुलो, म मात्रै भर्खर 16 लागेको होइन।
हजुर।
ल, यता झन् रमाइलो रहेछ यसको पेरिफेरी एकदम। यता चाहिँ अलिक झार उम्रेछ।
हजुर।
यहाँ धारा थियो, छ।
यहाँ धारा थियो यहीँ।
छ, छ, त्यहाँ एउटा धारा छ।
यो अलग्गै रहेछ, धारा चाहिँ रहेछ।
छ, छ।
त्यो पल्लो चाहिँ के हो, त्यो गोलो चाहिँ?
तपाईँहरूले भन्नुभएको हेर्नुभएको पुरानो धरहरा हेर्नु यहाँ।
ए, यो हो?
हजुर।
अनि माया पो लाग्यो।
अलिकति चिनुङ चाहिँ रहेछ।
हजुर।
त्यो हो र त, मैले भने त्यस्तो थिएन कि यस्तो भनेको त नि।
अलिकति चिनुङ त्यति राखेको छ नि मायाले नि।
बडा माया लाग्यो धरहरालाई।
त्यही त, चिनुङ
मैले 72 सालभन्दा अगाडि आएर हेरेको त।
होइन, यही हो त लडेको पहिला?
यही त हो त।
ए, खै त अल्पो त छैन त हौ खासै।
72मा।
यो त आकाश त हौ, आँखै चिम्लिनु
टिकटै बिना पस्नु दिएको।
ए, बुढाबुढीलाई?
बुढाबुढी भन्नु।
यो धारा चाहिँ थियो है, यो धारा चाहिँ मैले खिमाएँ।
यहीँ थियो धारा।
यो चाहिँ
हजुर, यता लडेको थियो, कस्तो लडेको थियो यो।
यस्तो धरहराबाट पनि मान्छे नमरेको हो 72 सालमा भुइँचालो आउँदाखेरि।
हो।
अरे नि मान्छे कस्तो कस्तो मान्छे मऱ्यो।
अहिले बारेको छ नि त, पस्छ भनेर बारेको छ सबै।
ल जाउँ उता।
हामी त
हस्।
ल है त धरहरा हेर्दाखेरि चाहिँ यस्तो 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 यति अग्लो देख्दछ, देखिन्छ है। एकदम गार्डनहरू यस्तो राम्रो राम्रो, असार लागेर पनि होला यति हरियाली यति राम्रो। किनभने अब यहाँको त डिजाइन डेकोरेसन के भन्छ यसलाई, यही राम्रो छ। झन् असारले सुनमा सुगन्ध भरिएको छ। यतानिर मन्दिर पनि रहेछ, हेरौँ है त। ल यता मन्दिर त भने मन्दिरमा पनि हुनुहुँदो रहेछ कोही चाहिँ। ल यस्तो रहेछ। यो चाहिँ यो गम्बर यस्तो ठिक छ, के भन्ने अब। यस्तो यहाँनिर एउटा गेट जस्तो पनि बनाउनु भएको रहेछ फुलको, भर्खर भर्खर हुँदो रहेछ। अब यो चाहिँ पुरानो धरहराको छेउमा। अब यता चाहिँ अगाडि ठ्याक्कै पछाडि गेट। हामी चाहिँ पहिला सराउन्डिङ घुमेर मात्रै माथि जान्छ जस्तो छ, त्यही भएर तलतिरको यसो अलिअलि देखाएको। माइजू, अनि कस्तो लाग्दैछ अरे आज तपाईँलाई?
हजुर, एकदम रमाइलो लाग्दैछ भान्जी।
कति पछि आउनुभयो भन्दै हुनुहुन्थ्यो अघि, बिर्सेँ मैले।
एक साल पछाडि हुन त मैले त अघि गल्ती गरेँ अलिकति, पहिले त पुरानो हुँदा आएको होइन, अनि त्योभन्दा पछाडि चाहिँ नयाँ हुँदा चाहिँ यसैपालि हो।
किन? ए अनि रमाइलो हुँदैछ?
रमाइलो हुँदैछ भान्जी।
अब माथि चढ्नुलाई कतिको एक्साइटेड हुनुहुन्छ?
अब एकदम।
ल जाउँ है त, माथि चढौँ है त अब।
हस् हस्।
लु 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 चढौँ चढौँ। हाम्रो यो चाहिँ नेपाल सरकारको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको रहेछ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त ऐतिहासिक धरहराको पुनर्निर्माण नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा सम्पन्न भई सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन गरिएको 2078 साल वैशाख 11 गते रहेछ। हाम्रो टोलीको चाहिँ अब हिँड्दै जाने सल्लाह भयो, लिफ्टमा जाने भनेर एकछिन लाइन पनि बस्यौँ, तर फेरि हिँड्दै जाउँ न के एकैचोटि चढ्ने भन्ने खालको कुरा भयो। अनि हामी हिँड्दै अब जाँदैछौँ, हेरौँ कति मिनट लाग्छ। अहिले 40 भइरहेछ, 2:40। हामी माथि पुग्दासम्ममा कति मिनट हुँदो रहेछ म अपडेट गर्छु। यसरी यसरी लिफ्टमा भने पनि अब यहाँ यता हुँदीको फ्लोरहरू चाहिँ यस्तो राम्रो डिजाइन गरेको रहेछ, यस्तो राम्रो।
हजुर, राम्रो रहेछ।
ले जाउँ हामी। कृपया ढोकामा अडेस नलाग्नु होला, नखोल्नु होला रे। ठिक छ, हावाको लागि होला। खैनी, चुरोट, गुट्खा, मुटु, फोक्सो, फुट्का सार्वजनिक ठाउँमा जथाभावी नथुकौँ र यस्तो हानिकारक वस्तु आजैबाट त्यागौँ अरे। Thank you for your information. ल हामी हिँड्दै जान्छौँ है त। यस्तो रहेछ यहाँको भर्याङ, यसरी सुरु हुन्छ, यसरी हामी यसरी यसरी हिँड्दै जान्छौँ। टर्निङ यस्तो रहेछ। ल हामी अहिले चाहिँ थर्ड फ्लोरमा पुग्यौँ। हाम्रो आमा पार्टीहरूको चाहिँ भिडियो हुँदैछ उहाँ, गाह्रो भयो फेरि। आफ्नो बच्चा र सामानको सुरक्षा आफै गर्नु र तपाईँ आफ्नो बाल बच्चा र सामानको सुरक्षा आफै गर्नु तपाईँ हाम्रो कर्तव्य हो रे। Thank you. आकस्मिक सहयोगको लागि नम्बर पनि रहेछ यहाँ। अहिले चाहिँ हामी पाँचौँ तलामा। ल हामी चाहिँ अहिले सातौँ तलाबाट आठौँ तलामा उक्लिँदैछौँ। घोडाहरू कतिको दुखेको छ खुट्टाहरू तपाईँहरूको?
दुख्दैछ नि अलिअलि।
ल
साह्रो छैन, अलिअलि यसो म्याङ्रा मुङ्नुङ गर्दै।
कतिको रमाइलो हुँदैछ?
रमाइलो हौ, एकदम रमाइलो। हाम्रो फ्यामिली साह्रो रमाइलो छ हौ आज।
अनि पहिलाको हिँड्ने भर्याङ राम्रो कि यो राम्रो?
अब पहिला थिएन, मैले चढिनँ।
ए अँ, लु हजुर,
थिएन नि त्यस्तो। यताबाट हेरी पठाउनु घरिघरि यसो झ्यालबाट।
हेरी पठाउनु त, कस्तो रमाइलो छ नि।
यहाँबाट हेरौँ न त। टुँडिखेल धरहराको 9 तलाबाट हेर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ। ल गुड, यस्तो राम्रो। ओ टिकटक बनाउँदै हुनुहुन्छ कोही। पार्कहरू यस्तो छ। यो टुँडिखेल भयो। पसिना आएछ, पसिना आउँदै कति कति गरी हुँदैछ खै, कति
रमाइलो छ यति।
मलाई त आएको छैन, ठिक्क छ हौ, ठिकै छ।
कति 12 तलामा आइपुग्दा हाम्रो कति यति आएको छ। माइजू खै यता, खै अरू कता कता यता आउनु आउनु उज्यालोमा पसिना हेरौँ।
हिजो पसिनाले हेरिसक्छु अनुहार चाहिँ
पसिनाले सबै हेरिरहेको छ यहाँ।
12 तलामा हामी यस्तो
अनुहार पसिनाले पुरै पसिनाले अनुहार म हरे भान्जी।
है
होइन ठिक छ हौ, मलाई ठिक्कै छ।
12 तलामा छौँ है अहिले। ल 14 तलाबाट हेर्दा चाहिँ कस्तो देखिँदो रहेछ है त काठमाडौँ। वाउ, यहाँबाट मेन देखिने भनेको चाहिँ के, यो डाँडा भनेको चाहिँ चोबारमाथिको डाँडा भइहाल्यो। अनि यता चाहिँ कहाँ कहाँ देख्यो खासै म पनि थाहा पाइनँ। यस्तो रमाइलो देखिरहेछ। 14 तलाबाट यस्तो देखियो है हजुर। अब चाहिँ हामी 16औँ तलामा पुग्यौँ। 16औँ तलामा पनि एउटा झ्याल रहेछ। यो झ्यालबाट कस्तो देखिन्छ है त हेरौँ। ओहो, डाइरेक्ट स्टेडियम देखाउँदो रहेछ नि त। यता चाहिँ त्रिपुरेश्वर अगाडिको पर्यो। यसरी यसरी यस्तो छ है। वा, जङ्गी अड्डा त यस्तो पो देखिँदो रहेछ त। ल यो चाहिँ जङ्गी अड्डा भयो। यो चाहिँ रङ्गशाला। हामी चाहिँ 19 तलामा आइपुगेछौँ। एक्चुली भन्नुपर्दा 19 तलामा आइपुग्दा अलिअलि डर लागेको छ है मलाई चाहिँ। 19 तला हाम्रो यो। ओ my God, यति मात्रै देख्दो रहेछ तर। भेन्ट्रेङ अँध्यारो अँध्यारो। 19 तला। ल अब चाहिँ हामी 20 तलामा पुग्यौँ। अब चाहिँ आउट 20 तला टपमा आयौँ। This is our destination. ल ओ my God, सबै यहाँबाट सिधै।
त्यतिखेर धरहरा थिएन नि हामी आउँदा कोरो।
ए फागुन नाच्ने टुँडिखेल होइन माइजू, अर्कै बाटो धरहरा के अरे टुँडिखेल हो यो।
अर्को टुँडिखेल त ठुलो छ नि योभन्दा।
ल तपाईँ भुल पर्नु भएछ माइजू।
फागुनाको टुँडिखेल चाहिँ ठुलो छ।
ऊ त्यो मान्छे काम गरिरहेको हो, यो हरियोदेखि यतापट्टि छ नि, हो त्यतै हो हामी नाच्ने ग्राउन्ड थियो यतापट्टि सबै।
ए
यतापट्टिको होटल यस्तो छ। यस्तो यस्तो सिंहदरबार चाहिँ यस्तो छ अहिले चाहिँ, यसरी सब छोपेर आगो लागि भएपछि
एकछिन अलिकति हट्दिनु, यहाँ चारजना हान्नु पर्यो।
नगरिदिनु होला, धन्यवाद भन्नुभएको छ। के सोध्नु भएको अरे?
धरहरा कता पर्यो?
के कता पर्यो अरे छ्यामा?
धरहरा माथि छु।
म कस्तो हौ, घिर्लिङ चाहिँ भनेको क्या।
धरहरा कता छ भन्नुहुन्छ त?
धरहरा चढेर धरहरा कता छ भन्नुहुन्छ है।
धरहरा चढेर होइन,
चन्द्रगिरी चाहिँ सोध्नु भएको रहेछ।
चन्द्रगढी पो त हौ, चन्द्रगढी घिर्लिङ त्यता उँभो हो।
गिरी ऊ यो माथिको डाँडा। यो चाहिँ झर्ने लाइन हाम्रो, हामी लाइनमा बस्दैछौँ। हामी एकदम ज्ञानी विद्यार्थी हो।
ज्ञानी ज्ञानी हुनुपर्छ है सबैजना, गाह्रो पर्छ फेरि।
ज्ञानीहरू गीत गाउने कि नगाउने आज?
गीत गाउनु पर्छ।
गीत गाउने कि नगाउने आज?
गीत गाउनु पर्छ, खै गीत गाउनु एउटा गीत गाउनु।
खै मसला मेथी कता हराउनु भयो?
काठमाडौँको बिचैमा घन्टा घर लडेको हुँदैन कुनै भर।
झर्नु भएको अरे?
धरहराबाट,
यहीँ उभिराखे जस्तो लाग्छ
घाम घर्न घाम
धरहराबाट,
तर झर्दैछु अरे।
धरहराबाट बाटो झर्नु के रमाइलो छ।
छ्यामा हामी कहाँ आएको अरे?
धरहरा
अघि कहाँ खोज्नु हुँदै थियो?
धरहरामा बसेर धरहरै
चन्द्रगिरी भन्ने
चन्द्रगिरी खोज्दै थिएँ, धरहरा पो रहेछ।
चन्द्रगिरी कता पर्छ भनेको धरहरा कता पर्छ भनेको थियो।
धरहरा चन्द्रगिरी खोजेको त धरहरा पो खोज्दै रहेछु।
गिरी भन्दैछ, गिरी गिरी
चन्द्रगिरी गिरी
चन्द्रगिरी
गिरी हो गिरी।
गिरी
धरहरा माथि बसेर खै त धरहरा कता पर्छ,
धरहरा
धरहरा चाहिँ कता छ भन्नु हुँदै थियो।
हेर त।
चन्द्रगिरी कता पर्छ भन्नुभएको होला, धरहरा कता पर्छ भन्नुभयो।
ठिक छ, हामी 20 तला तल झऱ्यौँ। यस्तरी रहेछ यहाँ धरहराको बारेमा झरिसके।
सबैलाई चिन्यो, हामीलाई चिनेन त। आइया हौ गयो अब। 1 4। हामी अब एकछिनमा कुट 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 जानुपर्छ, एकछिन पनि फेर्नुपर्छ, एकछिन वेट, 1 मिनट वेट। अब मेरो त घुँडा दुख्नु थाल्यो, तिमीहरूको टाउको दुख्नु थाल्यो होला, के गर्ने?
इङ्ग्लिस बोल्दैछ मेरो त भुँडीले।
अहिले बोल्नु थालेर हौ के गर्नु त, जानुपर्छ खजाना भर्नु। रमाइलो भएको छ नि हेर्दै गर्नु। यो वरिपरि हामी घुम्नु धरहरा हेर्दा यसो हेर्दै धरहरा।
आहा, यो चाहिँ रिहर्सल गर्नुहुँदैछ है गीत गाउनुलाई। पछि गीत कस्तो हुन्छ त्यो चाहिँ म देखाउँछु। हुर।
मसला भनेको त फेरि गीत पनि त्यही भयो त।
भनेको जस्तो कहिले नहुने भनौँ न। हजुर, प्यान्टी आउने भनेको जस्तो कहिले नहुने के। प्यान्टी आउने
खिच्नु भएको त बहिनी भान्जीले।
तपाईँहरूको रिहर्सल पनि देखाइदेऊ न नि, कतिचोटि कति बल गर्दा चाहिँ राम्रो गीत बन्दो रहेछ हेरौँ त। आहाई। गुवा।
अब बन्द।
सक्यो अब।